नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अदालतबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विभिन्न दलका नेताहरूद्वारा आलोचना, न्यायालयलाई प्रभावित पार्न खोजेको आरोप। प्रदेश 1 को प्रदेशसभा बैठक आज बस्दै मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव पेश गर्न नदिने ओली समूहको तयारी। पूर्व प्रधानमन्त्री भट्टराईको पेटमा ट्युमर भएको आशंका, उपचारका लागि नयाँ दिल्ली प्रस्थान। भारतसँग खरिद गरिएको 10 लाख मात्रा कोरोना खोप आज काठमाडौँ आइपुग्ने, 55 वर्षमाथिका व्यक्तिलाई दिने सरकारको तयारी। र बेलायतमा जुलाईसम्म वयस्कलाई पनि खोप दिने तयारी, मृत्युदर कम गर्न खोप प्रभावकारी हुने प्रधानमन्त्री जोन्सनको विश्वास। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीको आलोचना सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले अदालतलाई धम्क्याएको भन्दै आलोचना भएको छ। शनिबार प्रदेश 1 कमिटिले विराटनगरमा आयोजना गरेको जनसभामा ओलीले दिएको अभिव्यक्तिप्रति राजनीतिक दल र नेताहरूले आपत्ति जनाएका हुन्। जनसभालाई सम्बोधन गर्दै उनले सेटिङ भएर देश र जनताको विपक्षमा फैसला आए आन्दोलन गर्ने चेतावनी दिएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीलाई सत्तामा बस्ने नैतिक अधिकार नभएको बताएका छन्। राप्रपा अध्यक्ष कमल थापाले सत्ताधारी पार्टी र नेताहरूका पछिल्ला गतिविधिले गणतन्त्रलाई गाईजात्रा बनाइरहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति उपराष्ट्रपति, सभामुख र सत्तारूढ नेकपाका नेताहरूको गतिविधिले गणतन्त्र गाई जात्राको रूपमा चित्रित भएको उनको भनाइ छ। दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई नाङ्गो, अलोकतान्त्रिक र गैरजिम्मेवार भनेका छन्। सेटिङको प्रचारद्वारा कार्यकर्तालाई प्रभावित पार्ने प्रयत्न, संवैधानिक अङ्गहरूलाई निरन्तर दबाव अनि अहिले सिधै सार्वजनिक धम्की नियोजित भएको उनको भनाइ छ। नेकपाकै नेता भीम रावलले निरङ्कुश, स्वेच्छाचारी र गुट स्वार्थको बाटोमा प्रधानमन्त्री तल्लीन रहेको आरोप लगाएका छन्। अदालतप्रति प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको कंग्रेस नेताहरूले पनि आपत्ति जनाएका छन्। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अदालत दबावमा नपरोस् भन्ने तर चर्को दबावको अभिव्यक्ति राख्ने भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका छन्। कंग्रेस नेता गगन थापाले अदालतले मान्छेको भिड र संख्या नहेरी बिना भय संविधान सम्मत निर्णय गर्नुपर्ने बताएका छन्। कंग्रेस नेता शेखर कोइरालाले अदालतबारे प्रधानमन्त्रीले गरेको टिप्पणीलाई गैर जिम्मेवार भनेका छन्। एक नम्बर प्रदेश सभाको बैठक आज बस्दैछ। बैठकमा मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाकै दाहाल नेपाल समूहले दर्ता गराएको अविश्वासको प्रस्तावमा छलफल गर्ने कार्यसूची छ। तर नेकपाको ओली समूहले भने मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न नदिने तयारीमा रहेको छ। अघिल्लो बैठकमा पनि ओली समूहको अवरोधका कारण अविश्वास प्रस्ताव दर्ता हुन सकेको थिएन। माघ 25 गतेको बैठक ओली समूहका सांसदहरूले विरोध जनाएपछि कार्यसूचीमा प्रवेशै नगरी स्थगित भएको थियो। माघ 7 गते बोलाएको बैठक 3 मिनेट बसेर स्थगित भएको थियो। मुख्यमन्त्री राईले अविश्वास प्रस्ताव जबरजस्ती अघि बढाए प्रदेशसभा भङ्ग गर्ने चेतावनी दिएका छन्। नेकपाका दाहाल नेपाल समूहका 37 सांसदले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि त्यो प्रदेशसभामा पेश हुन सकेको छैन। 93 सदस्यीय प्रदेशसभामा नेकपाको दुवै समूह गरी 67, कंग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एक एक जना सांसद रहेका छन्।
यसैबीच नेकपा दाहाल नेपाल समूहका स्थायी समिति सदस्य भीम आचार्यले प्रदेशसभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री शेरधन राईलाई चुनौती दिएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रदेश सांसद समेत रहेका आचार्यले मुख्यमन्त्री राईसँग प्रदेशसभा भङ्ग गर्ने तागत नभएको बताएका छन्। मुख्यमन्त्रीले प्रदेशसभाका सभामुख, उपसभामुख र सांसदहरूलाई धम्क्याउने र तर्साउने काम गरिरहेको भन्दै आचार्यले त्यसको कडा प्रतिवाद हुने समेत बताएका छन्। सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री राई संसदबाट भागिरहेको उनको आरोप छ।
प्रस्ताव दर्ता गर्ने अधिकार दिएको छ। अनि त्यो 25% सांसदले दर्ता गराएपछि त्यो प्रक्रियामा लानुपर्छ, प्रक्रियामा लाएर भोटिङ गरेर निर्णय गर्नुपर्छ। आफूसित बहुमत छ कि छैन, सांसदको विश्वास छ कि छैन भनेर टेस्ट गर्नुपर्छ। अनि मुख्यमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव हाल्नको लागि मुख्यमन्त्रीलाई सोध्नुपर्ने रे। सत्ताको आडमा राज्य सत्ता कति तानाशाही ढङ्गले कब्जा गर्ने कुराको आडमा जुन ढङ्गले गर्न खोजिँदैछ त्यो गलत हो।
प्रतिगमन मतियार र समर्थकहरूलाई जसरी पनि ट्र्याकमा ल्याउने आचार्यले बताएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दाहाल नेपाल पक्षले अविश्वास प्रस्ताव दर्ता गरेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई आज भारत प्रस्थान गरेका छन्। स्वास्थ्य उपचारका लागि नेपाल वायुसेवा निगमको जहाजबाट उनी नयाँ दिल्ली गएका हुन्। उनको पेटमा समस्या देखिएको छ। भट्टराईलाई न्युरो इन्डोक्राइनको ट्युमर भएको आशंका चिकित्सकहरूले गरेका छन्। चिकित्सककै सल्लाहमा उनी स्वास्थ्य उपचारका लागि भारत गएका हुन्। उनको उपचार दिल्ली स्थित Institute of Liver and Biliary साइन्सेसमा हुनेछ। यसअघि भट्टराईको काठमाडौँको निदान अस्पतालमा उपचार भएको थियो। भट्टराईसँगै उनकी श्रीमती हिसिला एमी र प्रेस सल्लाहकार विश्वदेव पाण्डे पनि दिल्ली गएका छन्। सरकारले भारतबाट खरिद गरेर ल्याउन लागेको कोरोना भाइरस विरुद्धको 10 लाख मात्रा खोप आज काठमाडौँ आइपुग्ने भएको छ। सेरम इन्स्टिच्युट अफ इन्डियाबाट उत्पादित 10 लाख मात्रा कोभिसिल्ड खोप ल्याउन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 20 लाख मात्रा खोप खरिदका लागि सम्झौता भएकोमा पहिलो चरणमा 10 लाख मात्रा खोप ल्याउन लागि हो। एयर इन्डियाको विमानबाट आज खोप आइपुग्ने मन्त्रालयले बताएको छ। उक्त खोप टेकुस्थित चिस्यान केन्द्रमा भण्डारण गरी फागुन 23 गतेदेखि सञ्चालन हुने खोप अभियानका लागि वितरण गरिने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन अदालतबाट सदर नभए आन्दोलन गर्ने चेतावनी दिएका छन्। उपराष्ट्रपति र सभामुखको आलोचना गरेका ओलीले नेकपा दाहाल समूहका अध्यक्ष पुष्पकमल दाहाललाई भने पार्टीमा फर्किन आग्रह गरे। शनिबार विराटनगरमा आफू पक्षको आमसभामा बोल्दै प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना भए आन्दोलनमा जाने चेतावनी दिएका हुन्। प्रतिनिधि सभा विघटन सदर गराउन सेटिङ गरिरहेको भन्दै अरू राजनीतिक दलले आरोप लगाइरहेका बेला उनले भने संसद पुनर्स्थापनाका लागि सेटिङ भइरहेको दावी गरे। कुनै सेटिङ फेटिङ भएर संसद विघटन सदर भएन भने आन्दोलनको विकल्प नभएको उनको भनाइ छ।
घोषणा गर्न चाहन्छु। अरूले जित्नु पर्ने कुनै कारण छ र? कुनै कारण छैन। त्यसकारण जित्न हामीले पर्दछ, चिन्ह सिन्ह हामीले पाउँछौँ, चुनाव हुन्छ नै। त्यसकारण तपाईँहरू त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यदि कोही कुनै प्रकारको जाल जेल षड्यन्त्र टिक्रम सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ।
प्रधानमन्त्री ओलीले उपराष्ट्रपति र सभामुखको पनि आलोचना गरे। उपराष्ट्रपति नन्दबहादुर पुन सरकार विरुद्ध भाषण गर्दै हिँडेको र सभामुख अग्नि प्रसाद सापकोटा झगडिया भएको उनको आरोप छ।
सभामुख बनाइएको थियो एकजनालाई, उहाँ सरकारका विरुद्ध मुद्दा हाल्न जानुभएको छ। सरकार विरोधी झगडिया हो सभामुख। सभामुखले झगडिया हुन सुहाउँछ? सभामुख छानेको झगडिया हुनका लागि हो, तर उहाँ झगडिया हुन जानुभएको छ। उहाँले कृत्य शनाखत गर्नुभएको छ भन्न पनि लाज लाग्ने कुरा।
सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ। 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40 ल्याएका थिए भनेर शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ एउटा सभामुख जस्तो पदका लागि?
प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल सिद्धिने बाटोमा हिँडेको आरोप पनि लगाए। सुरुमा वैद्यको साथमा बसेका दाहाल त्यसपछि डाक्टरको साथमा लागेको र डाक्टरले पनि छोडेपछि अहिले झाँक्रीको साथमा पुगेको भन्दै ओलीले व्यङ्ग्य गरे। ओलीले दाहाललाई अझै फर्किएर आउन आग्रह गर्दै नफर्किए भिरबाट लड्नेलाई राम मात्र भन्न सकिने बताए।
अझै पनि तपाईँ फर्किन चाहनुहुन्छ भने फर्किएर आउनुहोस्, नेपाली जनताको यो सागरमा मिसिनुहोस् तपाईँ। म उहाँलाई भन्न चाहन्छु, अब मिसिनुहुन्न भनेदेखि ठिकै छ, लड्नेलाई भिरबाट लड्नेलाई राम भन्न सकिन्छ भन्ने छ, काँध हाल्न सकिँदैन भन्ने छ। हामी काँध हाल्न सक्दैनौँ, राम भन्न मात्रै सकिन्छ।
ओलीले अहिलेको जनअपेक्षा चुनाव भएको भन्दै त्यस विपरीत निर्णय आए आन्दोलनका लागि तयार रहन समेत कार्यकर्तालाई आग्रह गरे। प्रधानमन्त्री ओलीले देशभरको सभा हेरेकै होला भनेर घुमाउरो पारामा अदालतलाई समेत चेतावनी दिए। ओली समूहका नेतृत्वको नेकपाका नेता सुभाष नेम्वाङले प्रधानमन्त्री केपी ओलीमाथि आफूलाई साह्रै विश्वास रहेको बताएका छन्। शनिबार विराटनगरमा आयोजित आमसभालाई सम्बोधन गर्दै नेता नेम्वाङले प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्नेमा प्रधानमन्त्री ओली 200% विश्वस्त रहेको र आफू प्रधानमन्त्रीप्रति विश्वस्त रहेको बताएका हुन्।
म आफू आफ्नो कुरा भन्दिनँ, अदालतले फैसला गरेको भोलिपल्ट भन्छु। अहिले यति भन्छु, प्रधानमन्त्री 100मा 200% संसदको विघटन फिर्ता हुँदैन, त्यो अदालतबाट समर्थन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ। प्रधानमन्त्रीज्यूमाथि मलाई साह्रै विश्वास छ।
नेता रामबहादुर थापाले दाहाल नेपाल समूहले केही पूर्व माओवादी धारका मन्त्रीहरू फेरि दाहाल नेपाल समूहतिर फर्किन लागेको भनी भ्रम फैलाउन खोजेको आरोप लगाए। उनले गोएबल्सको शैली अपनाउँदै भ्रम फैलाउने काम गरेको भन्दै सरकारलाई अपदस्थ गर्न दाहाल नेपाल समूह जस्केलाबाट लागि परेको आरोप पनि लगाए।
काठमाडौँमा ती फुटवादीहरूले, गुटवादीहरूले एउटा नयाँ भ्रम फैलाउने उनीहरूले प्रयत्न गरे कि नेकपाबाट केही मन्त्रीहरू फेरि फर्केर प्रचण्ड नेपालको समूहतिर चाहिँ फर्कँदैछन् भन्ने किसिमको एउटा भ्रम उनीहरूले चाहिँ फाले। उनीहरूले यसो किन गर्दैछन्? आज देशव्यापी रूपमा उनीहरूले भ्रम किन फैलाउँदैछन्? उनीहरूलाई मानसिक रूपमा भ्रमित र विघटित गरिसकेपछि तिनीहरूलाई भौतिक रूपमा उनीहरूलाई सिद्ध्याउन सकिन्छ।
अर्को प्रसङ्गमा नेता थापाले बलात्कारीलाई पानी मुनि गए पनि नछाड्ने बताएका छन्। उनले भागरथी भट्टको बलात्कारीलाई समात्न सफल भएको उल्लेख गर्दै निर्मला पन्तका बलात्कारलाई पनि कानुनको कठघरामा ल्याइ छाड्ने दावी गरे। सरकारद्वारा प्रतिबन्धित नेकपाका महासचिव नेत्र विक्रम चन्दले सहज वातावरण बनेमा सरकारसँग वार्ताका लागि तयार रहेको बताएका छन्। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै चन्दले पार्टीको गतिविधि गर्न सहज वातावरण बनेमा सरकारसँग वार्ताका लागि सकारात्मक रहेको बताएका हुन्। चन्दद्वारा जारी विज्ञप्तिमा आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँदछौँ भन्ने उल्लेख छ। सरकारले चन्द समूहमाथिको प्रतिबन्ध हटाउने तयारी गरेको बताइएको छ। केही दिन अघि खानेपानी मन्त्री मणि थापाले चन्द समूहका नेता हेमन्त प्रकाश ओलीलाई नखु कारागार गएर भेट गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। डिभिजन वन कार्यालय रौतहटले चिरान काठ सहित एउटा पिकअप भ्यानलाई नियन्त्रणमा लिएको छ। शनिबार राति रौतहटको बागमती सब डिभिजन कार्यालय अन्तर्गतको वन क्षेत्रबाट तस्करी हुँदै गरेको अवस्थामा बा 16 छ 2233 नम्बरको भ्यान नियन्त्रणमा लिएको हो। सहायक वन अधिकृत अमरदेव यादवको कमान्डमा गएको वन गस्ती टोलीले 46 थान चिरान काठ बरामद गरेको हो। बरामद भएको काठ 53.8 क्युफिट रहेको छ। गाडी नियन्त्रणमा लिनका लागि सशस्त्र वन रक्षकले 4 राउन्ड गोली समेत चलाएको वन कार्यालयले जनाएको छ। काठ तस्करले गाडी नरोकी भाग्न थालेपछि गोली चलाएर नियन्त्रणमा लिएको बताइएको छ। तस्कर समूह भने गाडी छाडेर भागेका थिए। नेकपा ओली समूह निकट युवा संघ नेपाल र अनेरा सोबिउका युवा विद्यार्थीले नेपाल विद्युत प्राधिकरण बाजुरा शाखा र त्रिवेणी साना जलविद्युत केन्द्रमा तालाबन्द गरेका छन्। सदरमुकाम मार्तडीमा सर्वसाधारण जनतालाई विद्युत उपभोग गर्न नदिएको भन्दै उनीहरूले विद्युत कार्यालयमा तालाबन्द गरेका हुन्। आइतबार नेकपा निकट युवा र विद्यार्थीले मार्तडीमा विद्युत नियमित गर भन्दै आन्दोलन समेत गरेका थिए। कार्यालयमा लगाएको ताला मार्तडीमा विद्युत नियमित नहुन्जेलसम्म नखुलाउने अनेरा सोबिउले जनाएको छ। ललितपुरको गोदाबारी स्थित बेसङ्खु नारायण सामुदायिक वनमा साहसिक खेल जिपलाइन सञ्चालनमा आएको छ। पर्यटन व्यवसायी राजकुमार श्रेष्ठले ललितपुरको गोदावरी स्थित बिसङ्खु नारायण सामुदायिक वनभित्र साहसिक खेल जिपलाइन सञ्चालनमा ल्याएका हुन्। जिपलाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको निर्माण भएकाले खेल खेल्न सुरक्षित रहेको सञ्चालकको दाबी छ।
हामीले विश्वमा विभिन्न ठाउँमा जिपलाइनमा जुन किसिमको चाहिँ उपकरणहरू प्रयोगमा गरेका छन्, त्यही उपकरण हामीले चाहिँ प्रयोगमा ल्याएका छौँ र जहाँसम्म लाग्छ यो उपकरण र यो जिपलाइनको वायर चाहिँ 99% सेफ छ।
साहसिक खेल खेल्न पाउँदा आन्तरिक पर्यटकहरू पनि खुसी देखिएका छन्। उपत्यकाबाट नजिकै साहसिक खेल खेल्न पाउने ठाउँ नभएका बेला जिपलाइन सञ्चालनमा आउँदा पर्यटनमा समेत टेवा पुग्ने उनीहरूको भनाइ छ।
अनि यो जिप लाइनको एकचोटि ट्राई गरौँ भनेर आएको, रमाइलो भयो। फर्स्ट टाइम हो मेरो, तर डर चाहिँ नहट्यो। पहिला जति डर लागेको थियो त्यति चाहिँ अहिले छैन।
ललितपुरको सादो बाटोबाट करिब 7 किलोमिटरको दूरीमा रहेको बिसङ्खु नारायण वनभित्र जिपलाइन सञ्चालनमा ल्याइएपछि खेल खेल्न आउने आन्तरिक पर्यटकहरूको सङ्ख्या पनि बढ्न थालेको छ। एकतर्फ 400 मिटर र अर्कोतर्फ 400 मिटर गरी कुल 800 मिटर रहेको जिपलाइन खेल्नका लागि काठमाडौँ, ललितपुर र भक्तपुरबाट पर्यटकहरू जाने गरेका छन्। जिपलाइनका लागि फोटो भिडियो सहित प्रति व्यक्ति 1500 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। राहतको रकम माग गर्दै सिन्धुपाल्चोक जुरे पहिरो पीडितले काठमाडौँको माइती घरमा धरनासहित प्रदर्शन गरेका छन्। दाताले दिएको रकम सरकारले दिन चासो नदेखाएको भन्दै उनीहरूले धरनासहित प्रदर्शन गरेका हुन्। सरकारले पीडितहरूको नाममा जम्मा भएको रकम प्रदान गर्ने व्यवस्था नगरेपछि पहिलो चरणमा सरकारको विरोध स्वरूप प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। पहिलो चरणको आन्दोलनपछि पनि आफ्नो नाममा जम्मा भएको रकम नपाए जुरे गाउँपालिकाको तर्फबाट निरन्तर आन्दोलनका कार्यक्रमहरू गर्ने उनीहरूले चेतावनी दिएका छन्। जुरे पहिरो प्रभावितहरूले आफूहरूको नाममा देश विदेशबाट नेपालीहरूले सङ्कलन गरेको रकम समेत नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आफूहरूले सरकारबाट नभई चन्दा आएको रकम माग गरेको प्रदर्शनमा सहभागीको भनाइ छ।
हामी पटक पटक हामीले यस्ता अब त्यहाँ पुग्नुभयो, हरेक नेताहरू पुग्नुभयो होइन, पाउनुहुन्छ तपाईँहरूले, पाउनुहुन्छ तपाईँहरू आउँछ भने आश्वासन दिनुभयो, तर हामीले नपाएको अवस्था भयो। त्यस कारणले चाहिँ अब यो हामीले पाउनुपर्छ भने हाम्रो जहाँ जाँदा नि हाम्रो यो सुनाइ नभएको कारणले चाहिँ हामी यहाँ सुनाइको लागि यहाँ आएको। हामी हो भनेर त्यही नै ढोका पऱ्यो, तर हामीलाई त्यो आश्वासन मात्रै देखाएको छ। अब 5 वर्ष 6 वर्ष बितिसक्यो, पैसा आउने कहिले?
साबिकको राम्चे गाउँ विकास समितिमा 2071 साउन 17 गते राति इटिनी भिरबाट आएको पहिरोले साबिकको माङखा, बाह्रविसेको जुरे र टेकानपुर गाविससम्म पहिरो जाँदा ठूलो मानवीय र भौतिक क्षति भएको थियो। पहिरोमा 145 जनाको ज्यान गएको थियो। पीडितहरूलाई त्यतिबेला स्वदेश र विदेशबाट सहयोगी दाताहरूले तात्कालीन जिल्ला दैवी प्रकोप उद्धार समितिको कोषमा सहयोग रकम जम्मा गरेका थिए। जुरे पहिरो पीडितहरूका लागि सहयोग जुटे पनि त्यो रकम हालसम्म पाउन नसकेको उनीहरूको गुनासो छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको सिमरा रङ्गशालाको प्याराफेट निर्माण कार्य अलपत्र परेको छ। राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्ने गरिएको सिमरा रङ्गशालाको प्याराफेट निर्माण कार्य अलपत्र छाड्ने ठेकेदारले भने भुक्तानी लिइसकेको छ।
बाराको सिमरा स्थित रंगशालामा प्याराफिट निर्माणका लागि 2072 सालमा 82 लाखमा रिजन निर्माण सेवाले ठेक्का सम्झौता गरेको थियो। यस कम्पनीले एक वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण सम्झौता गरे पनि रंगशालालाई अलपत्र पारिदिएको भए तापनि ठेक्काको कबोल बमोजिमको सबै रकम कम्पनीले भुक्तानी पाइसकेको जिल्ला फुटबल संघले जनाएको छ।
ठेक्काको रकम पनि भुक्तानी भयो, तर प्याराफिट निर्माण हुने सम्पन्न हुन सकेको छैन। अहिले प्याराफिट निर्माण गर्ने कम्पनीका सञ्चालक फरार रहेका छन् भने यहाँ कुनै काम अघि बढेको छैन, जसले गर्दा यो राष्ट्रिय स्तरको रङ्गशालाको बिजोग बनेको छ।
सिमरा रंगशालामा निर्माणाधीन दुईवटा प्याराफिट अलपत्र अवस्थामा भएपछि अहिले सबैखाले प्रतियोगिता तथा खेलकुदको गतिविधि गर्न आयोजक संस्थाहरूलाई सकस भएको छ।
समयमा सम्पन्न भयो भने समस्या आउँछ, पहिला पनि समस्या आइरहेको हो। अनि त्यहाँ हाम्रो अब तपाईँको फिल्ड सार्नुपर्ने स्थिति छ। फिल्ड सार्नेको क्रममा यता तल्लोपट्टि साइडमा हाम्रो प्याराफिट नबनिने कारणले गर्दा हामीले सार्न पाइरहेको छैनौँ। त्यहाँ सेफ्टी ऊहरू छैन। अब त्यो पहिलो ठेकेदारले गरेको काम पूर्णतया त्यो सेक्युरिटी पाराले घेराबन्दी हुन सकेको छैन। त्यो पनि खतरा उसमै छ। त्यसले गर्दा हाम्रो यो अब हुने गोल्ड कपहरूमा चाहिँ यो ठेकेदारको ढिलासुस्ती या माथिल्लो केन्द्रको कारणले गर्दा होस्, यो यसमा चाहिँ हाम्रो गोल्ड कपलाई धेरै असर परिरहेको छ।
रंगशालाको प्याराफिट निर्माण काम अधुरै रहेको तथा सहमति अनुसार काम नभएको बारा जिल्ला फुटबल संघले जनाएको छ। समयमै प्याराफिट निर्माणको काम सम्पन्न नहुँदा यो वर्ष पनि खेलकुद गतिविधिमा समस्या देखिएको छ।
यो सिमरा रङ्गशालाको बारेमा जुन हिसाबले चाहिँ नि जो भुक्तानी लिइसकेको भन्ने कुरा जुन आयो, यसमा चाहिँ नि के छ भन्दाखेरि भुक्तानी लिइसक्यो भन्ने कुरा हामीले पनि जानकारीमा लियौँ। हाम्रो एउटा रङ्गशालासँग सम्बद्ध आबद्ध भएको हुनाले त्यहाँ जानकारीमा चाहिँ आयो। तर त्यहाँ चाहिँ धेरै कामहरू चाहिँ हुन बाँकी छ। जस्तै त्यहाँ सेफ्टीको जस्तो रेलिङहरूको काम बाँकी छ, त्यसपछि त्यो चाहिँ सेन्ट्रिङहरू अहिलेसम्म निकालेको छैन, त्यसपछि त्यसमा अरू भौतिक पूर्वाधारहरूको कामहरू पनि धेरै बाँकी छ। तर त्यहाँ हस्तान्तरण गरिसके वा बिलिङ भइसकेर चाहिँ पैसा लिइसकेको भन्ने कुरो जानकारी चाहिँ हामीलाई आएको।
निर्माणाधीन दुईवटा प्याराफिट मध्ये रिजन निर्माण सेवाले प्याराफिट रेलिङ र सेफ्टी लगायतका काम अलपत्र छोडेको छ भने अर्को ठेकेदार कम्पनी सुमन निर्माण सेवाले 35 देखि 40% मात्रै काम गरेको छ। रिजन निर्माण सेवाले प्याराफिट निर्माणको अन्तिम बिलको भुक्तानी गत आर्थिक वर्षमै लिइसकेको बताइएको छ। अर्को कम्पनी सुमन निर्माण सेवाले भने 2077 जेठ मसान्तभित्रै सक्नुपर्ने VIP प्याराफिट निर्माणको काम कोरोनाका कारण ढिलो भएको जनाएको छ। 14 बिघा क्षेत्रफलमा फैलिएको यो खेलकुद मैदान बारा जिल्लाको सबैभन्दा ठूलो खेल मैदान हो। इन्दिप कोइराला, बारा।
झापामा व्यावसायिक केरा खेती गर्दै आएका किसान सरकारी अनुदान प्राप्त हुन थालेपछि थप उत्साहित बनेका छन्। व्यावसायिक रूपमा खेती गर्ने किसानलाई कृषि ज्ञान केन्द्रले केरा खेती ब्लक विकास कार्यक्रम मार्फत आवश्यक उपकरण सहित मलखाद अनुदानमा उपलब्ध गराउन थालेपछि किसान केरा खेतीतर्फ थप आकर्षित भएका हुन्।
जिल्लाको बाह्रदशी गाउँपालिका 32 बिघामा कृषि ज्ञान केन्द्र झापाले केरा खेती ब्लक विकास कार्यक्रम मार्फत कृषि औजारमा अनुदान र कृषि सम्बन्धी प्राविधिक ज्ञान दिन थालेपछि किसान केरा खेतीतर्फ थप आकर्षित बनेका हुन्। त्यहाँका किसानले दुर्गा माता केरा खेती कृषि फर्म स्थापना गरी 150 बढी बिघा क्षेत्रफलमा सामूहिक रूपमा केरा खेती गरेका छन्। ज्ञान केन्द्रले 13 लाख अनुदान र समूहले 9,88,000 गरी 22,88,000को कार्यक्रम सो समूहले सञ्चालन गरेको छ।
योभन्दा 2 वर्ष अगाडि यो ठाउँमा एउटा किसानले स्प्रे गर्नु पर्यो भने एउटा ट्याङ्की खोज्नलाई 4-5 घर खोजेर बल्ल पालोले 3-4 दिनमा हाल्नु पर्थ्यो भने अहिले जिल्ला कृषि ज्ञान केन्द्र झापा र नेपाल सरकारबाट हामीलाई यति ठुलो सहयोग भएको छ कि कृषि औजारमा हामीलाई धेरै ठुलो राहत पुगेको छ र यसले गर्दा हामी धेरै खुसी छौँ।
धान, मकै लगायतका अन्य बालीको तुलनामा राम्रो आम्दानी हुने र कम झन्झटिलो हुने हुनाले केरा खेतीमा कृषकको आकर्षण बढेको हो। सिँचाइका लागि आवश्यक डिप बोरिङ, स्प्रे, कोदालो, सिक्कल, हाते ट्र्याक्टर जस्ता कृषि सामग्रीले कृषकलाई सहजता थपेको छ।
साउदी, कतार, दुबईमा जाने 30-40 हजार कमाउनुको लागि चाहिँ त्यहाँ जानुपर्ने अवस्था रहेन। त्यसले गर्दाखेरि अब कोला खेतीमा लागौँ भनेर म पनि यहाँको सदस्य, दुर्गा माता कोला खेती समूहको सदस्य बनेको छु।
र यसमा चाहिँ हाम्रो कृषि सेवा ज्ञान केन्द्रले पनि माथिबाट पनि प्रधानमन्त्री कृषि कार्यक्रमले पनि अनुदानहरू दिइराखेको छ र हामीलाई एकदमै प्रोत्साहन दिएको छ। र अहिले देख्न सक्नुहुन्छ हामीले कोलाहरू यो चाहिँ दुई घरी काटिसक्यौँ, अहिले यस्तो राम्रो कोलाहरू भइरहेछ।
यो काम गर्नका लागि धेरै हौसला मिलेको छ, यसका लागि हामी आभार व्यक्त गर्दछौँ। तर हामीले विशेष गरी यसको एउटा समस्या चाहिँ हामीले के गर्दा पनि सामना गर्न सकेका छैनौँ, किनकि एउटा खोला यो सग्लो छ, हामीले यसलाई लगानी गर्छौँ, जस्ट अब यो पसाउने बेला हुन्छ, जब पसाउने बेला भयो गाना खुइन्छ, बुङ्गो आयो कहीँ हानिसक्यो, गत यतिको कोलालाई रोगले भेट्यो भने यो पाकेर हामी बेच्न सक्दैनौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापामा आर्थिक वर्ष 2076-77 देखि केरा ब्लक कार्यक्रम लागू भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। केराको उत्पादन प्रवर्धन बढाउन कृषकलाई अनुदान प्रदान गरिँदै आएको ज्ञान केन्द्रको भनाइ छ।
उत्पादनमूलक सामग्रीहरू जस्तो बिरुवाहरूमा अनुदान दिन्छ, साना सिँचाइहरूमा अनुदान दिन्छ, बजारसँग लिङ्केज गर्नको लागि तपाईँको क्रेटहरूमा अनुदान दिन्छ, उत्पादन बढाउनको लागि सिँचाइहरूमा तपाईँको अनुदान दिन्छ। र गत साल चाहिँ सामग्री ढुवानीमा पनि हाम्रो एउटा सानो अहिले सामनेमा हेरिसक्नु भएको छ त्यो एउटा।
कृषि ज्ञान केन्द्र झापाका अनुसार जिल्लामा 1900 हेक्टरमा व्यावसायिक रूपमा केरा खेती हुँदै आएको छ। जिल्लामा उत्पादित केरा झापासहित मोरङ, सुनसरी तथा काठमाडौँका विभिन्न बजारमा खपत हुँदै आएको छ। सन्तोष नेउपाने, झापा।
जन्मदिनको अवसरमा पछिल्लो समय धेरैले केक काट्ने गरेका छन्, तर जनकपुरमा पछिल्लो समय केकको ठाउँमा वृक्षारोपण गर्ने अभियान सुरु भएको छ। जनकपुर धाममा केही महिना यता दर्जनौं व्यक्तिले वृक्षारोपण गरी जन्मदिन मनाएका छन्।
सहरीकरण र अनियन्त्रित वन फडानी लगायतका कारणले पछिल्लो समय वन क्षेत्र लगातार घट्दो छ। वन विकासले दिनानुदिन पर्यावरणलाई दूषित बनाउँदै लगेको अवस्थामा हरियाली बढाउन जनकपुरका केही व्यक्तिले नयाँ अभियानको थालनी गरेका छन्। वन विनाशले दिनानुदिन पर्यावरणलाई दूषित बनाउँदै लगेको अवस्थामा हरियाली बढाउन जनकपुर धामका केही व्यक्तिले नयाँ अभियानको थालनी गरेका छन्। जीवनका लागि वृक्ष अत्यावश्यक रहेको भन्दै स्थानीय व्यवसायी किसान दीक्षितले आफ्नो जन्मदिनको अवसरमा वृक्षारोपण गरेका छन्।
म मेरो जन्मदिनको अवसरमा एउटा मानव संस्कृति सम्भव हुने वृक्ष एउटा लगाइरहेको छु। किनभने मान्छेले जन्मदिन त मनाउँछन् केक काटेर, तर जन्मदिन मनाइसकेपछि पुरै आयु बाँच्नका निम्ति जुन प्राणवायु अक्सिजन चाहिन्छ त्यसका निम्ति विचार गरेर यो बिरुवा लगाएर आज मेरो जन्मदिन मनाउन पाउँदा एकदम हर्षित भएको छु।
नयाँ अभियानमा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरू लागि परेका छन्। वृक्षारोपण गरेर जन्मदिन मनाएका पत्रकार राजेश कर्ण पनि यसलाई अभियानकै रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिन्छन्।
प्रत्येक व्यक्ति आफ्नो छोराछोरीको जन्मदिनमा कम्तीमा 7वटा वृक्ष हामीलाई चाहिन्छ। एउटा दुईटा पनि लगाउँदै गयो भने त्यसको पूर्ति हुन सक्छ। त्यसैले हामीले जन्मदिनमा वृक्षारोपण गर्नै पर्छ। जन्मदिन मात्रै होइन, अन्य अकेजनहरूमा पनि, अन्य अवसरहरूमा पनि हामी वृक्षारोपण गर्नुपर्छ।
प्रतिवेदनले थप वन फडानी भए यसले वातावरणमाथि घातक प्रभाव ल्याउने चेतावनी दिएको छ। समाजसेवी एवं सांसद राम आशिष यादवले वृक्षारोपण अभियानलाई हरेक उत्सवसँग जोड्न सल्लाह दिएका छन्। उनी आफै पनि छोराको जन्मदिन होस् वा आफ्नै विवाहको वर्षगाँठ हरेक शुभ अवसरमा विशेष वृक्षारोपण गर्दै आएका छन्।
केक हुन्छ नि एउटा, यो केक हाम्रो संस्कृति होइन, यो पश्चिमी संस्कृति हो। त्यसकारण हिन्दू सभ्यता या हामीले सिन्धु घाटीको सभ्यताको कुरा गरौँ भने हामीले हाम्रो संस्कृतिमा जन्मदिनमा केक मनाउने, म्यारेज एनिभर्सरीमा केक काटेर मनाउने त्यो चलन छैन। त्यसकारण यो चलन पनि विस्थापित होस् र पर्यावरणलाई बचाउनको लागि वृक्षारोपण होस् भनेर जन्मदिनको अवसरमा हामीले वृक्षारोपण अभियानको रूपमा सुरु गरेका छौँ।
सांसद यादव र सुरेश शर्माकै प्रयासमा वृक्षारोपण अभियान सुरु भएको हो। प्राणीको जीवनको आधार भनेको स्वच्छ पर्यावरण नै हो, तर स्वच्छ पर्यावरणका लागि वन क्षेत्र वा हरियालीको महत्व निकै नै रहेको छ। तर जनसङ्ख्या वृद्धिसँगै वन विनाशका कारण पर्यावरण सङ्कटमा पर्दै गएको छ। यस्तो परिस्थितिमा जनकपुरमा थालिएको अभियान प्रशंसा योग्य रहेको छ।
अनौठो खालको अर्थात् वृक्षारोपण गरी यो पर्व मनाउने देखिएको छ। केही वर्ष यता चाहिँ यसमा चाहिँ निकै बढोत्तरी भएको छ। जन्मदिन हुने बित्तिकै या वैवाहिक वर्षगाँठमा वृक्षारोपण गर्ने गरिन्छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
नेकपा ओली समूह निकट राष्ट्रिय युवा संघले प्रधानमन्त्री केपी ओलीको साइबर सेना बनेर काम गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्न शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष बचन बहादुर सिंहले सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री ओली विरुद्ध भइरहेको गलत प्रचारलाई नियन्त्रण गर्न साइबर सेना तयार भएको बताए।
का गतिविधि गर्ने, जनतालाई दिग्भ्रमित भ्रमित पार्ने र व्यक्तिको चरित्र हत्या गर्ने खालका गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्ने कामको चाहिँ त्यो साइबर सेनाको मुख्य काम रहनेछ। त्यो अनुशासित रहनेछ, त्यो मर्यादित रहनेछ, त्यो सङ्गठनको विधि पद्धति र सिस्टमभित्र रहनेछ र त्यसले आम सञ्चार जगत सञ्चारमा पहुँच्नुभएका मान्छेहरूलाई समेत त्यसको चाहिँ त्यो साइबर सेनाले चाहिँ सञ्चार जगत पुर्याउने एउटा माध्यम बन्नेछ भन्ने ढङ्गले चाहिँ गर्न हामीले चाहिँ त्यो बनाउन खोजिएको हो।
अध्यक्ष सिंहले संघभित्र कुनै धार, गोठ र समूह बन्न नदिने दावी पनि गरे। पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी ओलीले देशैभर पञ्चभेला गर्दै हिँडेको टिप्पणी गरेका छन्। भारतमा उपचार गराएर शनिबार स्वदेश फर्किएका खनालले पत्रकारहरूसँग विमानस्थलमा कुराकानी गर्दै प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरी मुलुकमा प्रतिक्रान्तिको थालनी गरेको र देशैभर पञ्चभेला गर्दै हिँडेको आरोप लगाए।
नेपाली जनताले हाम्रो देशमा लोकतन्त्रलाई रक्षा गर्नको निम्ति, यो संविधानको रक्षा गर्नको निम्ति अहिले फेरि एकपटक उदाएको जो कदम, उठाएको जो कदम हो, त्यो कदम सफलतामा नपुगीसम्म यो विश्राम हुँदैन भन्ने कुरामा म विश्वस्त छु।
पूर्व प्रधानमन्त्री खनालले भारतमा आफूले अपोलो अस्पतालमा उपचार गराएको र अहिले स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी समेत दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला प्रदेश 1 का पहाडी क्षेत्रमा आंशिक बदली रही अन्य स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि पनि प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने र अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।